नमस्ते, आज पनि इङ्ग्लिस सिकौँ है। आजको यो क्लासमा पनि अब अस्तिको क्लासमा हामीले के के सिकेका थियौँ भन्दाखेरि चाहिँ एक्जुलरी भर्बको बारेमा हामीले सहायक क्रियाको बारेमा चाहिँ इज एम आर पढ्यौँ। यदि तपाईँहरू एकदमै जिरो लेभलबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने यो भिडियो हेर्नु होला है। आज भनेको डे 10 हो अर्थात् दसौँ दिन हो। हामीले जिरो लेभलबाट इङ्ग्लिस सिक्दै गरेको आज चाहिँ डे लेभल अथवा डेट हामीले 10मा पुगेछौँ, दसौँ दिनमा पुगिसकेका छौँ। डे 1 अथवा एकदमै पहिलो दिनबाट हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर सजिलो इङ्ग्लिस मात्र सर्च गर्नु होला, अरू केही पर्दैन। त्यस पछाडि तपाईँले सजिलो इङ्ग्लिस सर्च गरेपछि मैले बढाएका भिडियोहरू त्यहाँ अगाडि आइहाल्छ, सजिलै हेर्न सक्नुहुन्छ। 1 2 3 गर्दै हेर्दै जानु होला है त। So today we are going to talk about some verbs है। आजको क्लासमा पनि हामी भर्ब्सको बारेमा पढ्न गइरहेका छौँ। अब यहाँनिर चाहिँ मैले तपाईँहरूलाई एक्जुलरी भर्ब्सको बारेमा चाहिँ पढाइसकेको छु। इज के हो, एम के हो, आर के हो, was, were, have, has, had हैन, यो सबैको बारेमा पढाइसकेको छु भने अब आजको क्लासमा चाहिँ तपाईँहरूलाई म मोडल एक्जुलरी भर्ब्सको बारेमा अथवा यो दसौँ दिनमा चाहिँ मोडल एक्जुलरी भर्ब्सको बारेमा, मोडल भर्ब्सको बारेमा सिकाउँदैछु। भर्ब के हो भन्ने कुराहरू मैले हजुरहरूलाई सिकाइसकेको छु। भर्बका प्रकार, भर्बका फर्म्सहरू के के हुन्छन् भन्ने मैले अगाडिको क्लासमा भनिसकेको छु। आज यो भिडियो तपाईँहरू फर्स्ट टाइम हेर्नुहुँदैछ भने पुरा हेर्नु होला र त्यस पछाडि अरू क्लास भिडियोहरू तपाईँले यही आइडीमा भित्र गएर हेर्न पनि सक्नुहुन्छ। युट्युबमा गएर हेर्नुभयो भने त अझै सजिलो हुन्छ, सजिलो इङ्ग्लिस हुन्छ, त्यहाँ गएर सर्च गरेर हेर्नु होला। मोडल भर्ब्सको बारेमा हामी पढ्दैछौँ है। मोडल भर्ब्सहरू चाहिँ के के हुन् त भन्दाखेरि can, could, shall, should, will, would, may, might, must भन्ने हुन्छ। यिनीहरू चाहिँ मोडल एक्जुलरी भर्ब हो। एक्जुलरी भर्बहरू चाहिँ हामीले पढ्दैछौँ, त्यसमा अब हामीले चाहिँ मोडल एक्जुलरी भर्बहरू पढ्दैछौँ र अर्को सेमी मोडल एक्जुलरी भर्ब हुन्छ, त्यसलाई हामीले पछाडि डिस्कस गर्नेछौँ है। सो अब यो क्यान भनेको के हो, यो is am are was were नसिकिकन इङ्ग्लिस जान्न गाह्रो छ है। त्यस कारणले गर्दा यो मैले एकदमै जिरो लेभलबाट हजुरलाई सिकाएको छु, गएर हेर्नु होला भिडियो। यो आज डे 10 हो, दसौँ दिन हो। 1 2 3 4 भिडियो हेर्नको लागि तपाईँले सजिलो इङ्ग्लिस सर्च गरेर युट्युबमा हेर्न सक्नुहुन्छ। So today we are going to talk about can, could है। क्यान कुडको बारेमा यो स्याल सुड त्यो सबै नभए पनि आजको क्लासमा हामीले क्यानलाई चाहिँ कभर गर्नेछौँ। थोरै पढौँ, 10 मिनट पढौँ, तर धेरै राम्रो बुझ्ने गरी पढौँ भन्ने मेरो सिद्धान्त छ। सो त्यस कारणले गर्दाखेरि हामी आज क्यानको बारेमा पढ्दैछौँ। यो क्यानको मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि क्यान भनेको सुनिरहनु भएको हुन्छ, I can go, I can dance भन्छन् होइन पिपलहरूले, मान्छेहरूले। सो त्यति बेला यो क्यानको मिनिङ चाहिँ के हो त भन्दाखेरि क्यान भनेको चाहिँ नेपालीमा चाहिँ सक्नु भन्ने हुन्छ, सक्छु, सक्छौँ भन्ने यदि किसिमका वाक्यहरू हामीले बोल्नु पर्यो भने, जस्तै म गाउन सक्छु, नाच्न सक्छु, हिँड्न सक्छु, म कुनै पनि यस्तो गर्न सक्छु, त्यस्तो गर्न सक्छु भन्ने कुरा बोल्नु पर्यो भने चाहिँ तपाईँहरूले जहिले पनि क्यानको युज गर्न सक्नुहुन्छ है त। We use the modal auxiliary verb can to show the ability or inability of something. कुनै पनि कुराको चाहिँ क्षमता र असक्षमता भनेको चाहिँ कुनै पनि कुराको चाहिँ क्षमता देखाउनको लागि, मसँग यस्तो क्षमता भने कि म जस्तै मैले म नाच्न सक्छु भन्यो भने मेरो क्षमता के हो त, नाच्न सक्ने। सो यो क्यानको युज चाहिँ जहिले पनि व्यक्तिको क्षमता देखाउनको लागि पनि प्रयोग हुनिन्छ है। यसको धेरैवटा मल्टिपल चाहिँ के हुन्छ त युजेसहरू हुन्छ क्यानको। सो आजको क्लासमा चाहिँ हामी क्यानको प्रयोग चाहिँ एबिलिटी देखाउन अथवा क्षमता देखाउँदा कसरी क्यानको युज गर्ने भन्ने कुराहरू सिक्छौँ है। तपाईँहरूले त्यो ध्यान गर्नुहोला। सो यो एबिलिटी भनेको क्षमता है, इनएबिलिटी भनेको असक्षमता भनेको क्षमता नभएको। जस्तै कसैले म नाच्न सक्छु भन्यो भने त्यो उसको नाच्न सक्ने क्षमता भयो, तर अर्को व्यक्तिले चाहिँ म नाच्न सक्दिनँ भन्यो भने चाहिँ त्यो चाहिँ उसले नाच्न नसक्ने क्षमता हो, त्यो यो इनएबिलिटी भनेको। अब यहाँ हेर्नुहोस्, अब एउटा नेपाली वाक्य लेखौँ है। यहाँनिर मैले तल लेखेँ है, म नाच्न सक्छु, यही लेखिदिएँ मैले। ल, म नाच्न सक्छु, म नाच्न सक्छु। अब यो वाक्य म नाच्न सक्छु भन्ने वाक्यलाई यहाँ ध्यान दिएर हेर्नुहोला। म नाच्न सक्छु भन्ने वाक्यलाई चाहिँ अब इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? आउनेले त भनिहाल्नुहुन्छ, नआउनेले त सिक्नु पर्यो नि त भन्नको लागि होइन, जिरोबाट सिक्न चाहनेले। सो अब म नाच्न सक्छु भन्ने वाक्यलाई चाहिँ को नाच्न सक्छ त? म नाच्न सक्छु। कसको क्षमताको बारेमा कुरा हुँदैछ? मेरो क्षमताको बारेमा कुरा हुँदैछ। We are talking about कसको क्षमता त? आफ्नै क्षमता, ओन एबिलिटी होइन। सो म नाच्न सक्छु, म नाच्न सक्छु भन्दाखेरि अब सबैभन्दा सुरुमा सब्जेक्ट युज गर्ने भनेको कसको बारेमा कुरा हुँदैछ? म भनेको आई, मलाई त इङ्ग्लिसमा आई भन्छ। त्यस पछाडि मोडल एक्जुलरी भर्ब, यो मोडल भर्ब भनेको यही क्यान, कुड, स्याल, सुड एउटा युज गर्ने। अब यहाँ सक्छु भनेको छ नि त, त्यस कारणले गर्दा यो मोडल एक्जुलरी भर्ब सक्छुलाई हामीले क्यान गर्ने, I can, म सक्छु, I can, म सक्छु। अब त्यस पछाडि एउटा मेन भर्ब राख्ने, के गर्न सक्नुहुन्छ त? मैले भर्बको बारेमा पढाइसकेको छु है, अगाडिको भिडियोहरू हेर्नु होला। भर्ब भनेको हामीले गर्न सक्ने काम, के काम गर्न सक्छु त म? भर्ब वान, नाच्ने काम गर्न सक्छु। सो I can dance भन्ने, I can dance, म नाच्न सक्छु है। I can dance, म नाच्न सक्छु। अब कसैले म नाच्न सक्दिनँ भन्छ भने यही क्यानको पछाडि हामीले नट थप्छौँ। क्यानको नेगेटिभ हामीले कान्ट लेख्छौँ है, कान्ट, can not पनि हुन्छ, कान्ट पनि हुन्छ। We must use that.
this होइन। I can't dance, म नाच्न सक्दिनँ। सो कुनै पनि कुराको क्षमता देखाउनु पर्यो भने तपाईँले क्यानको युज गर्न सक्नुहुन्छ। जस्तै म गाउन सक्छु, I can sing. को गाउन सक्छ? म। क्यान सक्छु, के काम गर्न सक्छु त? भर्ब सिङ, गाउने काम गर्न सक्छु। I can sing. I can teach, म पढाउन सक्छु। You can के त अब you can open the door, तिमी ढोका खोल्न सक्छौ, तिमीसँग क्षमता छ, त्यो ढोका त कसैले खोल्न सक्दैन भन्ने कुरा छ अरे, तर you can open that gate, तिमी त्यो गेट चाहिँ खोल्न सक्छौ, तिमीसँग that ability चाहिँ छ भनेर भन्दाखेरि होइन। So I can swim very well, म धेरै राम्रोसँग पौडिन सक्छु। सो हामीले क्यान चाहिँ कुन सिचुएसनमा युज गरिँदो रहेछ त भन्दाखेरि चाहिँ कुनै पनि कुरा काम गर्न सक्छु। एकदमै धेरै बेसिक सिम्पल कुरा हो है। तपाईँले अब यो क्यानको युज गरेर चाहिँ एकदमै धेरै वाक्यहरू बनाउने कपीमा, म यस्तो गर्न सक्छु, राम यस्तो गर्न सक्छ, सीता यस्तो गर्न सक्छ, उनीहरू त्यस्तो गर्न सक्छन् भनेर तपाईँले सुरुमा कसको बारेमा कुरा हुँदैछ सब्जेक्ट अनि मेन भर्ब, यो सरी मोडल एक्जुलरी भर्ब, तपाईँले यो मेन भर्ब होइन है, मोडल एक्जुलरी भर्ब लेखेको मैले। मोडल भर्ब तपाईँले क्यानको युज गर्ने अनि मेन भर्ब यो भर्ब वानको युज गर्ने, के काम गर्न सक्छ। जस्तै म भिडियो बनाउन सक्छु, I can make a video, म भिडियो बनाउन सक्छु। यो तरिकाले हामीले चाहिँ क्यानको युज गरिँदो रहेछ भन्ने कुराहरू बुझ्यो। नेगेटिभमा यही क्यानको कान्ट हुन्छ। जस्तै I can dance, म नाच्न सक्छु, I can't dance, म नाच्न सक्दिनँ। यसरी हामीले चाहिँ कुरा गर्न सक्छौँ। यो कुराहरू हजुरहरूले स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, मैले केही सेन्टेन्सेसहरू लेखेको छु है। All of these sentences are talking about the ability of something. यहाँ कुनै सबै सेन्टेन्सेसहरूले चाहिँ केही निश्चित कुराको चाहिँ क्षमताको बारेमा कुरा गर्दैछ है। अब यहाँ हेर्नु है, म पौडिन सक्छु भनेर भन्नु पर्यो कसैलाई, म पौडिन सक्छु भनेर भन्नु पर्यो। मैले अघि तपाईँहरूलाई स्ट्रक्चर लेखिदिएको थिएँ है, सब्जेक्ट, अनि त्यस पछाडि हामीले modal auxiliary verb can use गर्छौँ अनि भर्ब वान युज गर्छौँ अनि बाँकी अब्जेक्टहरू आउने यहाँ पछाडि आइहाल्छ। अब म पौडिन सक्छु भनेर भन्नु पर्यो भने सब्जेक्ट को पौडिन सक्छ? म। म भनेको को हो त? आई होइन, आई। अनि त्यस पछाडि मोडल एक्जुलरी भर्ब can राखिदिने। अहिले हामी क्यान पढ्दैछौँ नि त। I can, म सक्छु। I can के गर्न सक्नुहुन्छ त? भर्ब काम, स्विम। I can swim, म पौडिन सक्छु। अब म पौडिन सक्दिनँ भनेर भन्नु पर्यो भने केही गर्नु पर्दैन, क्यानलाई कान्ट बनाउने, यो कान्ट बनाउने। I can't swim, म पौडिन सक्दिनँ। तपाईँलाई कसैले बोला भन्छ नि होइन, त्यसलाई गएर बोलाएर आइज त भन्छ नि, तपाईँले अँ म बोलाउन सक्छु भन्दाखेरि I can call भन्नुहुन्छ है, म सक्दिनँ है बोलाउन, I can't call भन्न, म बोलाउन सक्दिनँ, मेरो क्षमता छैन मेरो बोलाउने भनेर भन्नु पर्यो होइन। त्यत्तिकै अब त्यही क्षमता देखाउनुपर्छ भन्ने मात्र पनि होइन, म सक्दिनँ है बोलाउन भन्ने सिलसिलामा पनि तपाईँले चाहिँ त्यत्तिकै पनि नर्मली I can't call भन्न, म बोलाउन सक्दिनँ है भन्दा पनि हुन्छ। सो I can swim, म पौडिन सक्छु। अर्को हेर्नुहोस्, हामी बाँध्न सक्छौँ। यो बाँध्न भनेर लेखेको रहेछ। बाँध्न भनेको चाहिँ अब यो बाँध्नु है कुनै कुरा। सो अब को बाँध्न सक्छ त? हामी, वी। अनि अब क्यान, हामी सक्छौँ, we can, हामी सक्छौँ। के गर्न सक्छौँ त? भर्ब के काम गर्न सक्छौँ त? बाँध्न। बाँध्नुलाई के भन्छ? के भन्छ त? बाइन्ड। We can bind. अब के बाइन्ड त्यो पछाडि लेखौँला होइन, त्यो अब्जेक्टमा आउँछ के बाँध्नुहुन्छ। राम उफ्रिन सक्छ अरे, राम चाहिँ के गर्न सक्छ त? उफ्रन सक्छ। सो को उफ्रिन सक्छ? Subject Ram. Ram is able होइन, राम is able. Ram अब म्यान भयो, के अरे मोडल भर्ब राम can, Ram सक्छ अरे, के गर्न सक्छ त? भर्ब के काम गर्न सक्छ? उफ्रन, jump. So Ram can jump, Ram चाहिँ उफ्रन सक्छ। नेगेटिभमा Ram can't jump or Ram can not jump. We can bind, हामी बाँध्न सक्छौँ। We can not or we can't bind, हामी बाँध्न सक्दैनौँ नेगेटिभमा। आज यति मात्र सिक्ने, एबिलिटी र इनएबिलिटीको मात्र कुरा गर्न सिक्ने। भोलिको क्लासमा हामीले डिटेली क्यान र कुडलाई पनि हेर्नेछौँ। 11 दिनको क्लासमा तपाईँले युट्युबमा सजिलो इङ्ग्लिस सर्च गरेर सबैले हेर्नु होला है। त्यहाँ चाहिँ किन हेर्नु भन्दाखेरि अगाडि अगाडि छुटेका पहिले पहिलेका भिडियोहरू पनि हेर्नु सक्नुहुन्छ नि त। जिरो लेभलदेखिका भिडियोहरू फेरि बनाएको छु, पहिले पहिले अलिकति इन्टरमिडिएट एडभान्स लेभलका क्लासहरू पनि अलिअलि छन्, त्यो पनि गरेर हेर्नु होला। उनीहरू लड्न सक्छन् भनेको छ। अब लड्न भनेको चाहिँ अब त्यो भुइँमा लड्ने भन्ने होइन, लाप्पा गर्न सक्छन् भनेको यो फेल होइन है। यो फलको बारेमा I'm not talking about fall off or fall down है। अब यो लड्न भनेको चाहिँ उनीहरूसँग चाहिँ लडाइँ गर्न सक्ने, उनीहरू लडाइँ गर्न सक्छन् भनेर लेख्न खोजेको, यहाँ लड्न सक्छन् भन्छ, केही छैन। सो उनीहरू लड्न सक्छन्, they can, उनीहरू भनेको दे हो नि त। अनि त्यस पछाडि क्यान राखिदिने, they can, उनीहरू सक्छन्, के गर्न सक्छन् त? लड्न। They can fight with us होइन। सो they can fight, उनीहरू फाइट गर्न सक्छन्। सो यसरी हामीले क्यानको, अब उनीहरू फाइट गर्न सक्दैनन् भन्दाखेरि they can't fight or they can not fight, यसरी हामीले चाहिँ सेन्टेन्सहरू बनाउन सक्छौँ। सो आजको क्लासमा चाहिँ what I want to say is, मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि क्यानको प्रयोग हामीले एबिलिटी क्षमता देखाउँदा यस्तो गर्न सक्छु, त्यस्तो गर्न सक्छु। तपाईँले नेपालीमा सक्छु भन्ने हुन्छ भने क्यानको युज गर्नु होला।
सो आजको क्लासमा हामीले यति नै पढ्यौँ। Is, am, are, was, were, have, has, had को कति बेला युज गर्ने एकदमै जिरो लेभलबाट सिकाइसकेको छ। अनलाइन कक्षाको लागि कमेन्ट बक्समा नम्बर छ। अनलाइन कक्षा पनि एकदमै जिरो लेभलबाट धमाधम सञ्चालन भइरहेको छ, त्यसको लागि कन्ट्याक्ट गर्नुहोला। र अब यो मोडल एक्जुलरी भए पनि हामी पढ्नेछौँ र थुप्रै क्लासहरू इङ्ग्लिसका सिक्नेछौँ। तसर्थ यो भिडियो मन पर्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला, ताकि यस्तै भिडियोहरू तपाईँहरूले अरू पनि सिक्न सक्नुहुन्छ। यदि कोही स्टुडेन्टहरू हुन्छ, कोही इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँहरूले सबैलाई हेराउनु होला है। तपाईँको बालबच्चाहरू हेर्छन् भने आफै पनि हेर्नु होला, बच्चाहरूलाई पनि हेराउनु होला, तपाईँले पनि सिक्नुहुन्छ, बच्चाहरूले पनि सिक्नुहुन्छ। So that's all for today. आजको लागि यति नै। बुझ्नुभयो भने भिडियोलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै म सेवक पोखरेल पनि भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone. Thanks for watching. Keep watching.